दर्शकहरू नमस्कार, एबिसी वाचमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेकपा एमाले र माओवादी केन्द्रबीच हुने भनिएको एकता वैशाख 9 गतेको लागि अहिलेको लागि टरेर गएको छ। दुई पार्टीबीच भएको आजको छलफलपछि वैशाख 9 गते भनिएको पार्टी एकता सम्भव नभएको बुझिएको छ। यता दुई पार्टीबीच पछिल्लो समय पार्टी एकतालाई लिएर शङ्का उपशङ्का पनि सुरु भएको छ। त्यसो हो भने अहिलेसम्म दुई पार्टीबीच पार्टी एकताका लागि के के विषयमा कुरा मिल्यो वा अझ के के विषयमा कुरा मिलान गर्न बाँकी रहेको छ भन्ने विषय अहिले सबैको चासोको विषय बनेको छ। यता पछिल्लो समय निर्वाचन ताका 60-40मा सहमति जनाएका माओवादी केन्द्रका नेताहरू पछिल्लो समय सम्मानजनक रूपमा पार्टी एकता हुनुपर्ने माग अगाडि सारेका छन् अथवा बराबरीको आधारमा पार्टी एकता हुनुपर्ने दाबी गर्दै आएका छन्। यो कति सम्भव छ वा हुँदैन, यिनै प्रश्नहरू हामी तेर्स्याउनेछौँ। नेकपा एमालेका युवा चर्चित वैचारिक नेता, पोलिट ब्युरो सदस्य पनि हुनुहुन्छ जगन्नाथ खतिवडाज्यू आजको कार्यक्रममा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। जगन्नाथजी, स्वागत गरेँ कार्यक्रममा।
धन्यवाद।
मैले जुन भूमिका बाँधेँ, 9 गते पार्टी एकता हुने भनेर जुन उत्साह उमङ्ग कार्यकर्ताहरूमा, तल्लो लेभलको कार्यकर्तामा थियो, यो 9 गते पार्टी एकता नहुनुमा नेकपा एमाले दोषी वा माओवादी केन्द्र दोषी, को दोषी?
हजुर, अब देशभरिबाट धेरै कार्यकर्ताहरू वैशाख 9 गतेलाई त्यसको योजना बनाएर काठमाडौँ भित्राउँदै हुनुहुन्छ। आम रूपमा यो कुरा प्रचारित भइसकेको छ। अब त्यो दिन एकताको घोषणा गर्ने कार्यक्रम सम्पन्न गर्न सकिएन भने नेतृत्व पङ्क्तिलाई अलिकता लज्जाबोध हुनुपर्ने हो, किनकि कार्यकर्तालाई, आम जनतालाई यत्रो चासो र जिज्ञासामा राखिसकेपछि अब त्यो मैले गर्न सकिनँ, गर्न भ्याइनँ भन्नु यसको कुनै औचित्यपूर्ण तर्क देखिँदैन। त्यसकारण कुनै पनि हालतमा 9 गते एकताको कार्यक्रम घोषणा गर्ने, सम्पन्न गर्ने गरी उहाँहरू अगाडि बढ्नुपर्छ, उहाँहरू बढ्न बाध्य हुनुहुन्छ।
तर देखियो आजको बैठक पछिको प्रतिक्रिया हामीले सुन्यौँ नेताहरूसँग, तत्कालको लागि वैशाख 9 गते अब चाहिँ पार्टी एकता सम्भव नभएको चाहिँ जिकिर गरे, दाबी गरे र मिडियामा चाहिँ आफ्ना भनाइहरू बाहिर ल्याए।
यो अत्यन्तै छोटो समयमा पनि मिल्न सक्छ। धेरै गम्भीर एजेन्डाहरू यो भित्र छैनन्। राजनीतिक, वैचारिक विषयहरूका धेरै कुराहरू टुङ्गो लागिसकेका छन्। सानातिना केही समस्याहरू छन् जुन समस्यालाई समाधान गर्न सकिने तहमा हामी देख्छौँ। अब शीर्ष नेतृत्वले यसबारेमा अलिक गम्भीरतापूर्वक छलफल गर्यो भने यसमा नमिल्ने कुरा म मेरो आँखाले चाहिँ देखिरहेको छैन।
कहाँनिर कुरा नमिल्यो? तपाईँले दाबी गरे जस्तै वैचारिक रूपमा, साङ्गठनिक रूपमा र नेताहरूको चाहिँ बुझाइलाई आधार मान्ने हो त उहिले पार्टी एकता भइसक्नुपर्ने हो। सरकार गठन हुनुभन्दा अगाडि नै पार्टी एकताका चाहिँ कुरा गरेकै हुन्।
यस्तो छ, अहिले नमिलेको कुरा तपाईँ हामीले चर्चा जे सुनिरहेछौँ त्यो सुनेका चिजहरूलाई त्यसको गम्भीरता कति छ भन्ने विषयमा सबभन्दा पहिले घोत्राउनु पर्यो। म धेरै गम्भीर देख्दिनँ। जनयुद्ध शब्द राख्ने कि नराख्ने, सङ्गठनमा भागभन्डा हिस्सेदारी कति हुने, चुनाव चिन्ह हुने कि नहुने, एबिसी कोही पनि नेताको उसको चाहिँ पद कहाँ हुने भन्ने जस्ता विषयहरू यसमा बढी उठेका छन् भन्ने कुरो आम चर्चा छ। नेताहरूले घोषित रूपमा कसैले यही हो आम चर्चाको विषय भनेर भन्नुभएको छैन। तर हाम्रा दुई कार्यदलहरूले, सङ्गठनात्मक व्यवस्थापन सम्बन्धी कार्यदल र राजनीतिक विषय सम्बन्धी कार्यदलले जे प्रस्तुत सुझावहरू प्रस्तुत गरे, एकता संयोजन समितिमा लग्यो, त्यसलाई यिनै विषयको केन्द्रलाई केन्द्रबिन्दु बनाएर नेताहरूले निर्णय गर्न छोडिदिएको छ। म आम यो टेलिभिजन मार्फत, तपाईँ मार्फत पनि आम जनतासँग पनि जिज्ञासा राख्न चाहन्छु, के यी गम्भीर समस्या हुन्? जनयुद्ध भन्ने शब्दले राख्ने अथवा नराख्ने भन्ने कुराले यत्रो एकीकरणको महान प्रक्रियालाई रोक्न मिल्छ? अनि धेरै नेता कार्यकर्ताहरूको व्यवस्थापन नभइरहेको आजको समयमा केही निश्चित नेताहरूको व्यवस्थापन हुन्छ कि हुँदैन भनेर आम जनतालाई उनको विश्वासमा पानी पार्न मिल्छ? अनि चुनाव चिन्हका विषयमा झगडा गरेर त्यो होइन, हुन सक्दैन अथवा हुन्छ भन्ने कुरामा डिबेट गरेर अनि आम हाम्रो अगाडि बढ्ने बाटो अवरुद्ध गर्न मिल्छ? त्यसकारण यी विषयहरू धेरै गम्भीर होइन। यो नेतृत्व पङ्क्तिले धेरै सुझबुझका साथ, गम्भीरताका साथ विचार विमर्श गर्दा र व्यापक छलफल गर्दा यसको निष्कर्ष निक्लिन्छ। आज पनि म त्यो छलफलको अपेक्षाकृत गम्भीर छलफलको अभाव देखिरहेको छु।
किन हुन नसकेको? दोषी को त त्यसो भए?
दोषी हामी सबै हौँ। दोषी दुईटा पार्टी, ठुलो पार्टी भएको नाताले नेकपा एमाले एउटा प्रमुख पक्ष हो, माओवादी केन्द्र अर्को प्रमुख पक्ष हो। ठुलो पार्टी भएको नाताले हामीले बढी जिम्मेवारी लिनुपर्छ भने हाम्रो कुरा होला, माओवादीले त्योभन्दा उत्तल के अरे कमजोर अथवा उसले चाहिँ राम्रो गरेको छ, हामीले चाहिँ नराम्रो गरेका छौँ भन्ने छैन। अब यसको दोष यदि काहीँ छ भने आफूले हिजो गरेको प्रतिबद्धतामा अडिन नसक्नु, त्यसको गम्भीरतालाई आज आफैले बुझ्न नसक्नु, जनतासँग जे प्रतिबद्धता व्यक्त गरेका छौँ त्यो प्रतिबद्धता मैले कुनै हालतमा पुरा गर्नुपर्छ भन्ने इच्छा शक्तिको अभाव हुनु हाम्रो शीर्ष नेतृत्वको दोष हुन सक्छ। त्यो माओवादीको शीर्ष नेतृत्व पनि पर्न सक्नुहुन्छ, एमालेको पनि पर्न सक्नुहुन्छ।
यसो भन्दा हामी गलत हुन सक्छौँ होला, तर वास्तविकता के हो भने अब अहिलेको अवस्थामा दुवैतर्फबाट विभिन्न बखेडा र बहानाबाजी गरेर पार्टी एकतालाई तत्कालको लागि टार्ने प्रयास गरिँदैछ भनेर म भन्छु भने म गलत हो वा सही हो?
होइन, त्यो यो कस्तो समय हो भने यो सङ्क्रमणकालीन समय हो। यसमा यति चिज भएर मिलाउनु पर्छ, सम्झौता गर्दा नरम करम यसरी मिल्छ, यति लेनदेन गर्नुपर्छ भनेर भयङ्कर बहस हुने समय नै हो। गम्भीरतापूर्वक मानिसहरूले कसैले आफ्नो भविष्यको सुरक्षाको चिन्ता गरेको होला, कसैले पार्टीको चिन्ता गरेको होला, कसैले आफ्नो चाहिँ असुरक्षाको महसुस गरेको होला। यस्तो बेलामा यस्ता बहसहरू धेरै हुन्छन्। तपाईँ हामी पनि कुनै लेख लेख्दैछौँ भने धेरैचोटि केर्छौँ, मेट्छौँ, कुनै कुरा राख्छौँ, कुनै कुरा झिक्छौँ, यस्ता गरिरहन्छौँ नि। यसकारण यो संवादको प्रक्रिया पनि त्यही केर्ने, मेट्ने, पुनःलेखन गर्ने, पुनःलेखन गर्ने यो प्रक्रिया चलिरहने हुनाले यो बहस हुनु ठुलो कुरा होइन, यो स्वाभाविक हो यो बहस। तर
देखियो के भने नेताहरू तातिएको देखियो, आत्तिएको देखियो र सेलाएको देखियो।
सेलाउँदैनन्, उहाँहरू सेलाउनै सक्नुहुन्न। यदि यहाँ कोही कुनै पक्ष सेलाएको जस्तो देखिन गयो भने आम जनताले, कम्युनिस्ट समर्थकहरूले तिनलाई असाध्यै नराम्रोसँग दुत्कार्नेछन्। प्रचण्ड पछि हट्न चाहनुभयो, प्रचण्डको समाजमा यस आजको राजनीतिक हैसियत रहने छैन। नेकपा एमाले अगाडि बढ्न सकेन, त्यो कुरा पछाडि हट्न सक्यो भने ऊप्रति पनि सबैले घृणा गर्नेछन्। यसकारण उहाँहरू पछाडि हट्नै सक्नुहुन्न। हो, 9 गते संवादको ढिलाइको कारणले अथवा विषयवस्तुको प्रष्टताको कारणले तलमाथि पर्न सक्ला, 10, 11, 12, 15 महिनाभरि यस्तो लाग्न सक्ला, तर एकीकरणको मूलभूत अभियान र यो प्रक्रियाबाट कोही पछाडि हट्न सक्नुहुन्न, हामी हट्दैनौँ।
तर नेताहरूको व्यवहार हेर्दा चाहिँ के देखिन्छ भने कतै न कतै केही न केही त्यस्ता विषयवस्तुहरू छन् जुन विषयवस्तुहरूप्रति दुवै पक्ष चाहिँ शङ्का र उपशङ्काको दायरामा हुनुहुन्छ। एकले अर्कालाई विश्वास गरिसक्ने वातावरण बनिसकेको छैन।
यो त मैले बारम्बार दोहोर्याउने गरेको छु। पहिले नै असाध्यै राम्रो गृह कार्य र राजनीतिक वैचारिक विषयमा व्यापक छलफल भइसकेको भए भोलि हुन सक्ने मसिना कुराहरूले पनि हामीलाई अड्काउँछन् भन्ने कुरामा पहिले विचार गरिएको भए, नेतृत्वको व्यवस्थापन गर्ने विषयमा पहिले नै एउटा खाका बनाइसकिएको भए यति धेरै आज छलफल हुँदैन थियो होला अथवा संशय हुँदैन थियो होला भन्न सकिन्छ। त्यति भएन, हामीले दोस्रो पटक एउटा सम्झौता के गरिसकेका छौँ भने राजनीतिक वैचारिक विषयहरूलाई महाधिवेशनको विषयवस्तु बनाउने, सङ्गठनात्मक रूपमा पार्टीका दुईटा अध्यक्षहरूलाई सहअध्यक्षको रूपमा स्वीकार गर्ने, कमिटीभित्रको प्रणालीमा हामी निश्चित तहमा भागबन्डा गर्ने र अहिले समायोजन गर्ने, यति कुरा गरिसकेपछि आधारभूत व्यवस्थापनका कुरा सकिएका छन्। अब यसभित्र कसैले व्यक्तिले मेरो भूमिका कहाँ छ भनेर सोध्छ भने उसलाई एकचोटि मैले पनि अनुरोध गर्नुपर्ने हुन्छ, तपाईँ आफ्नो भूमिका नसोच्नुहोस्, मेरो भूमिका पनि सोच्नुहोस्, म भन्नाले म जस्ता धेरै कार्यकर्ताहरूको भूमिका पनि सोच्नुहोस्। तपाईँ कसैलाई आफू म अट्छु कि अट्दिनँ, पर्छु कि पर्दिनँ, म नेतृत्व गर्न पाउँछु कि पाउँदिनँ भन्ने यदि चिन्ता छ भने नेकपा एमालेका लाखौँ कार्यकर्तालाई त्यो चिन्ता छ कि छैन होला त?
नेकपा एमाले पनि कुनै न कुनै ढङ्गले हात धोएर कार्यकर्तालाई पछाडि पारेर एउटा सर्टेन प्रतिशत माओवादी केन्द्रका कार्यकर्तालाई एडजस्ट गर्न तयार हुनुपर्ने होला नि। माओवादीले पनि त्यसै गरी थुप्रै कार्यकर्ताहरू वञ्चित हुनुपर्ने परिस्थिति आइरहेको होला, उनीहरूले पनि नेकपा एमालेको कार्यकर्ताहरूलाई स्वीकार गर्नुपर्ने र एउटै पार्टी बनाउनु पर्ने होला नि। यसकारण नेताले मात्र यो चिन्ता नगर्नु भए साह्रै राम्रो हुन्छ। यदि आफ्ना लागि बढी चिन्ता गरिरहनु भएको भए त तपाईँले समग्र पार्टीको नेतृत्व गर्न पनि सक्नुहुन्न नि।
जस्तै धेरै पटक सुनियो, पछिल्लो समय हामीले सुन्यो जनयुद्ध दिवसमा मजदुर दिवसकै दिन पार्टी एकता हुँदैछन् अरे भनेर हल्ला फैलियो, सुन्यो, हुन्छ कि बा एउटा इनर्जी पनि सबैमा चाहिँ सञ्चार भयो। त्यसपछि चाहिँ वैशाख 9 गते त ठुलै नेताहरूले घोषणै गरे, माघ फाल्गुन 7 गते त 7 बुँदे समझदारी नै गर्नुभयो, 7 बुँदे हामी वैशाखभित्रमा चाहिँ पहिलो सातामा चाहिँ पार्टीको घोषणा गर्छौँ, एकता गर्छौँ भनेर। तर अहिले आएर हुन नसक्नुमा यो कतै न कतै त एउटा भित्र चाहिँ केही छन् जुन विषयवस्तु अझै पनि बाहिर आइराखेका छैनन्, हामीलाई बताइराखेका छैनन् वा आम कार्यकर्तालाई दोस्रो तहका नेताहरूलाई बताउन चाहिराखेका छैनन् शीर्ष नेतृत्वहरूले।
कसैलाई नबताएर एक्लै कुण्ठा बोकेर यदि कुनै नेतृत्वको पङ्क्ति बसिरहन्छ र त्यसले मुलुकलाई भाँडभैलोतिर लगिरहन्छ, कम्युनिस्टहरूको एकता हुन दिँदैन भने त योभन्दा ठुलो दुर्भाग्य के हुन सक्छ। तर जति कुरा बाहिर आएका छन् ती ठुला विषय होइनन् भन्ने मेरो भनाइ हो। जनयुद्ध शब्द राख्ने कि नराख्ने भन्ने विषयमा एउटा चर्चा चलिरहेको देखिन्छ। यसमा मेरो बुझाइ के हो भने माओवादीले जनयुद्धका माध्यमबाट 21औं शताब्दीको नयाँ जनवाद भन्ने एउटा प्रस्तावना, शासन प्रणालीको प्रस्तावना गर्यो। उसका लागि जनयुद्ध आफूले गर्व गर्ने, गौरव गर्न लायक विषय हो। म यो माध्यमबाट 21औं शताब्दीको जनवाद प्राप्त गर्छु भनेर ऊ हिँड्यो। उसले अख्तियार गरेको बाटो जनयुद्धको थियो। आज ऊ जनयुद्धमा छैन, त्यो पथ छोडिसक्यो। ऊ शान्तिपूर्ण क्रान्तिका माध्यमबाट परिवर्तन गर्ने दिशामा नेकपा एमाले सँगसँगै समाहित भएको छ। भला उसका नारा छुट्टै होलान्, तर व्यवहारमा सारमा जनताको बहुदलीय जनवादका आधारभूत सिद्धान्तहरूलाई व्यवहारमा माओवादी केन्द्रले पनि आत्मसात गरिसकेको छ। यस्तो अवस्थामा इतिहासलाई सम्झेर गौरव गर्नका निम्ति यदि माओवादीले आफ्नो ठाउँ स्थान खोज्छ भने ऊ आज त्यो पथमा छैन। म विगतलाई सम्झेर मेरा कार्यकर्तालाई उत्साहित बनाउन चाहन्छु र मैले जनयुद्धका कारणले पनि यो परिवर्तन गराउन सम्भव भएको हो भन्ने अनुभूति हुने गरी केही कुरा अभिव्यक्त गर्न चाहन्छु भनेर माओवादीले भन्छ भने यो ठुलो कुरा होइन। यसलाई सहज ढङ्गले सजिलो भाषामा लेख्न सकिन्छ।
माओवादीको एकजना नेताले के भन्नुभयो भने इतिहासलाई सम्मान गर्नुपर्छ, वर्तमानको आवश्यकतालाई बुझ्नुपर्छ र भोलिको उद्देश्य प्राप्तिलाई यदि हामीले आधार मान्यौँ भने पार्टी एकता सम्भव छ। तपाईँले जे कुरा बताउँदै हुनुहुन्छ हामीलाई, यसको आधारमा हिजोका दिनमा निर्वाचन ताका 60-40 को जुन चाहिँ एउटा चाहिँ सहमति बनेको थियो, सोही आधारमा तपाईँहरूले पार्टी एकता हुनुपर्छ तर्क अगाडि सारिरहँदा 70 र 30 को कुरा पनि यो बिचमा आएकै हो। उताबाट काउन्टरमा कुरा आयो, हामी सम्मानजनक चाहन्छौँ।
म यसमा जाँदैछु। सबभन्दा पहिले यो जनयुद्ध शब्दको निर्क्योल यसरी गर्न सकिन्छ। जनयुद्ध शब्द अब यतिखेर कुनै कठिनाइको विषय होइन। माओवादी जनयुद्ध गरिरहेको भए यो एकता नै हुँदैन थियो। उसले जनयुद्ध छोडिसकेको हुनाले विगतमा जनयुद्ध गरेका थियौँ भनेर उसले स्मरण गर्न चाहन्छ भने उसलाई स्मरण गर्न दिनुपर्छ। हामीले पनि त जनताको बहुदलीय जनवादका माध्यमबाट, हतियारविहीन क्रान्तिका माध्यमबाट समाज परिवर्तन गर्ने र मुक्तिको सपना बाँडेर हामीले हिँड्यौँ। जनताको बहुदलीय जनवाद हाम्रो आधार हो नि, हाम्रो कार्यक्रम हो नि हो। यसकारण यो गर्व गर्ने विषयहरूलाई हामीले आफ्नो प्रस्तावनामा लेख्यौँ भने केही फरक पर्दैन भन्ने मेरो एउटा बुझाइ। दोस्रो कुरा 60-40। हिजो निर्वाचनको प्रयोजनको बेला थियो, कसको शक्ति कति भएर आकलन गर्न सकिरहेको परिस्थिति थिएन। त्यसले गर्दा तर स्थानीय निर्वाचनले हामीलाई एउटा आधार दिइसकेका थियो र पनि आजको अवस्थामा माओवादीको पनि मनोबललाई, कार्यकर्ताले पनि सबैलाई एक ठाउँमा जुटाउनको निम्ति, एमालेको कार्यकर्ता पनि जुट्नका निम्ति हामीले यसलाई आधार बनाऊँ भन्यौँ र 60 र 40 को भागभन्डा गऱ्यौँ। यो 60-40 हामी दुईजनाको स्वीकारोक्ति हो, दुई पक्षको। आज यही दुई पक्षले गरेको स्वीकारोक्तिलाई आधार मान्ने हो भने त्यही 60-40मै भोलि पनि कार्यकर्ता समायोजनको भागभन्डा बन्न सक्छ। तर जनमतलाई आधार बनाउने हो भने स्थानीय निर्वाचन र आम निर्वाचनमा भएको जनताले दिएको लोकप्रिय मतलाई आधार बनाउने, अथवा निर्वाचितहरूको सदस्यहरूको सङ्ख्याको मतलाई आधार बनाउने, कुनै न कुनै मापदण्ड बनाउने हो भने माओवादीको शक्ति आजको नेपालमा 30% भन्दा तल नै हो।
शक्तिको आधारमा पार्टी एकता गर्ने वा जनमतको आधारमा पार्टी एकता गर्ने भन्ने सवाल निर्वाचनको सन्दर्भ बेग्लै थियो रे, अनि पार्टी एकताको सन्दर्भ तिनीहरूसँग अलग विषयवस्तु हुन् भनेर माओवादी केन्द्रका एकजना नेताले चाहिँ एउटा चाहिँ सञ्चार माध्यमलाई चाहिँ आज चाहिँ बताएका छन्।
होइन, परिकल्पनामा मलाई परिकल्पनामा कुनै कुरा लाग्यो भनेर त्यो आधार बन्दैन नि। आधार त काहीँ न काहीँ टेक्ने ठाउँ हुनुपर्छ नि। हो, त्यो टेक्ने ठाउँ नेपाली जनताले हामीलाई बनाइदिए। 30मा माओवादी छ, 70मा नेकपा एमाले छ। कुरा मिलाउँ, एउटै पार्टी बनाउँदैछौँ, कार्यकर्तालाई समेट्नु छ, अलिकता पुगेन 30लाई 35 पारौँ, सकिएन 40 पारौँ। एमालेभित्र पनि अत्यन्तै ठुलो कार्यकर्ताको पङ्क्ति छ, त्यो कार्यकर्ताले पनि समेटेर त्यसमा समावेश गर्नै पर्छ। एउटा ठुलो पार्टी र एउटा सानो पार्टीको बिचमा एकता हुँदैछ, त्यो एकता भएको बेलामा ठुला पार्टीका कार्यकर्ताहरूको पनि चित्त दुखाउने ठाउँ राख्न हुँदैन। भोलि त्यस्तै प्रकारको धार बन्दै जान्छ। एउटा माओवादीको कारणले गर्दा अवसरहरूबाट वञ्चित भए भन्ने एमालेको ठुलो कार्यकर्ता पङ्क्तिलाई लाग्ने, त्यस्तो अवस्थामा माओवादीबाट आएका शीर्ष नेताहरू एमाले कार्यकर्ताहरूको मन जित्ने नेतृत्व बन्न नसक्ने परिस्थिति पनि जन्मन सक्छ। यो दुइटै कुरालाई सोच्ने हो भने 30लाई आधार मानेर 32 हुनसक्छ, 35 हुनसक्छ, साह्रै नहुँदा 40 हुनसक्छ। तर आधार त केही न केही बनाउनु पर्यो। कमरेड प्रचण्डको मनमा केही कुरा लाग्यो त्यही आधार बन्ने, अथवा अरू कसैको मनमा त्यही लाग्यो त्यही आधार बन्ने, यो कुरा सम्भव छैन, गर्न हुँदैन।
तपाईहरू पेल्न थाल्नु भएको छ भनेर माओवादी केन्द्रका कतिपय नेताहरूले त्यस्तो अनुभव गर्नुभयो, उहाँहरूको चाहिँ बुझाइमा त्यस्तो रह्यो।
एक पहिलो म प्रश्न पार्दै थिएँ, म प्रश्न पार्दै थिएँ। पहिलो कुरा यो 70 र 30 को कुरा के हो भनेर मैले प्रश्न पारेँ। यसमा सहमतिमा जान सकिन्छ। त्यो सहमतिमा जान सक्ने ठाउँमा नेकपा एमाले लिनुपर्ने जति आवश्यक लचकता उसले लिन्छ। तर समानता भनेको बराबरी हो कि समानता भनेको शक्ति, क्षमता आदिको आधारमा आफूले पाउने जति बराबर हो। आज हामी समावेशी लोकतन्त्रको कुरा गर्दैछौँ। आम नेपाली जनताका जुन जुन प्रतिशतका जनताहरूको जातिहरूको बसोबास छ तिनलाई संसदमा प्रतिनिधित्व गराउने, स्थानीय निकायमा प्रतिनिधित्व गर्ने कुरा गर्दैछौँ। यो समानतामा आधारित हो कि यो बराबरीमा आधारित हो? यो त समानतामा आधारित। कुन समानतामा? उसको शक्तिको, क्षमताको, जनसङ्ख्याको अनुपातको समानतामा आधारित होइन त। संविधानमा हामीले त्यही व्यवस्था गरेको होइन। आज जनजाति यति प्रतिशत, खस आर्य यति प्रतिशत, दलित यति प्रतिशत, मुस्लिम यति प्रतिशत हाम्रो संसदमा ल्याउनुपर्छ, महिला यति प्रतिशत ल्याउनुपर्छ भनेर हामीले के गरेका छौँ त? त्यो गरेको हामीले समावेशिताको सिद्धान्तलाई अवलम्बन गर्दा अनुपातमा गएका छौँ नि, होइन? हो, आज त्यही अनुपातको आधारमा माओवादी केन्द्रले आफूलाई नेतृत्वमा प्रतिनिधित्व गराउनुपर्छ, अगाडि ल्याउनुपर्छ भन्दा
यो पार्टी एकता हुन्छ वा यो त एक पार्टी अर्को पार्टीमा विलय हुन लाग्या जस्तो देखियो त।
होइन नि। त्यो त हामी त माओवादीमा विलय हुने, एमाले चाहिँ माओवादीमा विलय हुने, माओवादी एमालेमा विलय हुने र नेकपा राख्ने।
त्यस्तै माओवादी केन्द्रले पनि त्यही त माओवादी केन्द्रले चाहिँ यो विलय पनि होइन, एकीकरण समानतामा आधारित एकीकरण हो भनेर भनिराखेका छन्।
सुन्नु है, गुड। होइन, मैले भने नि हामी चाहिँ माओवादीमा विलय हुन तयार छौँ, होइन? नेकपा एमाले माओवादीमा विलय हुन तयार भइसक्यो भन्नुपर्छ यसलाई। माओवादी एमालेमा विलय हुन तयार भइसक्यो, हामी विलय भएर एउटा नयाँ फर्म जन्म्यो, त्यो भनेको नेकपा मात्रै हाम्रो नाम राख्छौँ। अनि यसमा माओवादी र एमाले भन्ने चिजै बाँकी रहँदैन भने किन यसमा उहाँले यति धेरै अप्ठ्यारो मान्नु भयो होला र?
यो माओवादी केन्द्रका नेताहरूलाई हामीलाई आत्मसमर्पण गराउन लाग्या हो कि भने चाहिँ उहाँहरूको शङ्का चाहिँ दूर गर्न सक्न नसकेको हो त्यसो हो भने?
होइन, अब त्यो त म पनि त कमरेड प्रचण्डसँग आत्मसमर्पण गरिरहेको हुन्छु नि यदि त्यसो भन्ने हो भने। म नेकपा एमालेको पार्टीको पोलिट ब्युरो सदस्य, म कमरेड प्रचण्डलाई नेता मान्न तयार छु नि त। उहाँ पनि मेरो पार्टीको नेता हो भन्छु नि, उहाँले पनि मलाई मेरो पार्टीको कार्यकर्ता हो भन्नु होला नि। देशका लाखौँ, आज 60 लाख जनताहरू लगभग वामपन्थीको मतदाताहरूको रूपमा देखा परे, ती मानिसहरू सबै प्रचण्डलाई र केपी ओलीलाई, माधव नेपाल, झलनाथलाई एउटै दर्जाको नेता मान्न तयार छन् भने अब नेतृत्वको प्रश्न म हुन्छु हुन्न भन्ने प्रश्न होइन कि अब आम रूपमा यो नेतृत्वको पङ्क्तिमा म छु कि छैन भन्ने प्रश्न पो महत्त्वपूर्ण होला। यसकारण उहाँहरूले यस्तो कुरा सोच्नु भएको छ र सोच्नुहुन्छ जस्तो मलाई लाग्दैन, नसोच्नुहोस् भन्ने मेरो अनुरोध पनि छ।
प्रष्ट रूपमा भन्नुपर्दा अहिलेसम्म पार्टी एकताको सन्दर्भ अगाडि बढेदेखि पार्टीको मूल निर्देशक सिद्धान्त मार्क्सवाद लेनिनवाद बाहेक अन्य कुरामा चाहिँ ठोस सहमति भएको छ क्याटेगोरिकली भन्नुपर्दा?
ठोसै छ त, तपाईँले देखिरहनु भएको छ, मिडियाले नै सार्वजनिक गरेपछि धेरै कुरा थाहा पाएछौँ।
कहिले सुन्नु न, कहिले के देखियो भने कहिले देखियो अध्यक्षको लागि चाहिँ दुईटा अध्यक्ष हुने कुरा त गर्यो, कहिले देखिन्छ एउटा चाहिँ सेरोमोनियल हुने अर्को चाहिँ कार्यकारी हुने भन्ने डर चाहिँ देखिन्छ, कहिले चाहिँ एउटा चाहिँ अध्यक्ष हुने अर्को सहअध्यक्ष हुने भन्ने डर देखिन्छ।
महाधिवेशन त्यो पक्का भइसक्यो। होइन होइन, त्यो होइन,
फेरि त्यही कुरामा चाहिँ एक हप्तापछि बैठक बस्दा चाहिँ कार्यशैलीको प्रश्न चाहिँ तेर्स्याइन्छ।
होइन, कार्यशैलीको प्रश्न त पार्टी जीवनभित्र आएपछि गरिने कुरा हुन्, होइन? अब सहअध्यक्ष, दुवैलाई सहअध्यक्ष भन्ने कुरा सहमति भइसकेको छ, दुवैलाई अध्यक्षको रूपमा आम कार्यकर्ताले स्वीकार गर्न तयार भइसकेका छन्, सम्झौता गरिसकेका कुरा हो। महाधिवेशनमा राजनीतिक वैचारिक विषय टुङ्गो लाउँछौँ भन्ने कुरा पनि लगभग टुङ्गो लागिसकेको छ, त्यसको आधारपत्र तयार भइसकेको छ। बाँकी त म केही पनि देख्दिनँ। चुनाव चिन्ह भनेको हाम्रो आवश्यकताले तय गर्ने कुरा हो। सबभन्दा बढी कुन चाहिँ राम्रो चुनाव चिन्ह हुन्छ त्यसका लागि लागु होइन। कमरेड प्रचण्डहरू एक दिनको समय अगाडि त उहाँहरू सूर्य चिन्हबाटै चुनाव लड्न तयार हुनुभएको थियो नि, तपाईँहरूले पनि सुन्नुभएको थियो नि यो कुरा, होइन? लगभग सहमति भइसकेको कुरा भोलिपल्टदेखि के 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 संवैधानिक अडचन, निर्वाचन आयोगका ऐनहरूको अडचन आदि आदि देखाएर हामी फरक फरक भएको न हो। त चुनाव चिन्ह एउटैमा लड्न तयार भइसकेको कमरेडहरूले अब चुनाव चिन्ह फेरि पृथक पृथक बनाउनुपर्छ भनेर उहाँहरूले यो तर्क गर्नुहुन्छ र यसमा अडिनुहुन्छ भन्ने मलाई लाग्दैन। अब जहाँसम्म मैले भने एमाले भित्र आएर कमरेड प्रचण्ड अथवा माओवादी पङ्क्ति अल्पमतमा पर्छ, तल पर्छ, एमाले बढी शासन गर्छ, विलय हुन्छ भन्ने जहाँसम्म प्रश्न छ, यस्तो हुन सक्दैन। कम्युनिस्ट पार्टी विचारमा, राजनीतिमा, कार्यक्रममा, त्यसका आधारमा चल्ने वैचारिक पार्टी हो, यो राजनीतिक पार्टी हो। यसकारण राम्रो कार्यक्रम नीति जसले अगाडि सार्छ, कार्यकर्तालाई समेट्ने कुरा जसले गर्छ, भोलि नेपालको परिवर्तनका लागि जसले समाजवादका सपनाहरूलाई सही स्पष्ट र धरातले यथार्थमा त्यसले चाहिँ उतार्ने गरी कार्यक्रम ल्याउन सक्छ, उसको पक्षमा कार्यकर्ताहरू जान्छन्। त्यो बेलामा मालेले एमाले एमाले अथवा माओवादीले माओवादी समात्ने काम गर्दैनन्। यदि यसरी समायो भने पार्टी एकीकरणै हुँदैन। एमाले सधैँ एउटा पङ्क्तिमा बसिरहने, माओवादी सधैँ एउटा पङ्क्तिमा बसिरहने हो भने त्यो पार्टी एकता नै हुँदैन, त्यो फेरि अर्को विभाजनको आधार तयार गर्छ त्यसले। त्यसकारण त्यस्तो नहोस् भन्नका निम्ति, कार्यकर्ता एक अर्कासँग घुलमिल भएर बसुन् भन्नका निम्ति त अहिले धेरै रस्साकसी गरेर तेरो र मेरो भनेर बाँडचुँड धेरै गरिरहनु भएन नि। एउटा आधार बनाउनु पर्यो। त्यो आधार भनेको या त जनताले दिएको लोकप्रिय मतलाई आधार बनाउनुहोस्, या त निर्वाचित भएको जनताका प्रतिनिधिहरूको आधारलाई बनाउनुहोस्, या त निर्वाचनमा 60-40 को भागभन्डा गरिएको थियो त्यसलाई आधार बनाउनुहोस्। त्योभन्दा अर्को परिकल्पना गरेको आधार चाहिँ टिक्दैन।
दुई कार्यदलले तयार पारेको डकुमेन्ट अनुसार चाहिँ के देखियो भने 279 को एकीकरण पछिको केन्द्रीय समिति बन्नेछ, जसमा चाहिँ तपाईँहरूको दाबी अनुसार चाहिँ 200 चाहिँ तपाईँहरूबाट, 79 चाहिँ माओवादीबाट आउनुपर्छ। त्यो कुरालाई चाहिँ माओवादीहरूले त स्वीकार गरेका छैन, त्यसलाई त हामी चाहिँ मान्न सक्दैन, हाम्रो चाहिँ फरक मत छन्, त्यसमा चाहिँ 50-50 गरौँ भने चाहिँ कुराको चाहिँ माग आएको छ।
कति राम्रो हो तपाईँ हेर्नुहोस् न। अब 200मा 99 जना थप्नु भनेको कति हो त? हामी विचार गरौँ न। 200मा 100 जना मान्छे थपिँदैछ, जम्मा 300 भयो। 200लाई 100 मान्ने हो भने, 200लाई 100% मान्ने हो भने 100 दिनु भनेको त कति हो त? लगभग लगभग 50 त आयो नि, होइन? आधी आधी नै जस्तो हो नि, 40 होला, 45 होला, 50 होला। यस्तो कुरामा एक एक अङ्क निकालेर कुराकानी गर्ने हो भने किन एकता गर्ने? एकता गर्ने भोलि त्यही पार्टीको नेतृत्व गर्ने, तिनै कार्यकर्ताहरूको मनोविज्ञान जित्ने, अनि एउटा केन्द्रीय सदस्य पुग्यो कि पुगेन, नाफा घाटा जोड घटाउ यस्तो गर्ने हो भने यो पार्टी एकता गरेको हो कि यो अरू कुनै ट्याक्टिस गरेको हो? त्यसकारण पार्टी एकता गरेको हो भने यस प्रकारको आधारमा नजाउँ। आधार केमा जानु पर्यो भने समानतामा आधारित भनेको शक्ति क्षमताको आधारमा पाउनु पर्ने जति सिट पायो भने त्यो समानताको आधारितमा, बराबरीको आधारमा भन्ने हो भने दुईटै पार्टी बराबर 49-51 भएको भए बराबर हुन्थ्यो होला नि, 50-50 भएको भए बराबर हुन्थ्यो होला नि, 49-51लाई मान्न सकिन्थ्यो होला नि। तर यति ठुलो अन्तरमा जहाँ त्यहीँबाट यदि हामीले भन्ने हो भने 100 कार्यकर्ता नेकपा एमालेका छन् अनि 30 कार्यकर्ता माओवादीका छन्। अब 30 जना माओवादीलाई अटाउँछु भनेर भनिरहेकै ठाउँमा अब होइन एमाले अरू 20 फेरि थपेर दिनुपर्छ र फेरि एमालेका कार्यकर्ता अरू 20 माइनस गर्नुपर्छ भन्ने ठाउँबाट जाँदा भोलि एमालेका कार्यकर्ताले चाहिँ माओवादी धारबाट आउने साथीहरूप्रति नेतृत्वप्रति कस्तो धारणा राख्लान्?
तपाईँहरूले दाबी गरे जस्तै राजनैतिक जुन विषयवस्तुलाई, वैचारिक र राजनैतिक विषयवस्तुलाई महाधिवेशनबाट टुङ्गो लगाउने जुन तर्क गरिराख्नु भएको छ, यो तर्कको पछाडि केन्द्रीय समितिको बनोट नै प्रमुख कारण हो। भोलि चाहिँ तपाईँहरू महाधिवेशनमा गएर त्यहाँबाट चाहिँ भोटिङको आधारमा चाहिँ वैचारिक र राजनैतिक चाहिँ दस्तावेज पारित गर्नुभयो भने त त्यहाँनिर त माओवादीहरू कमजोर हुन्छ, उनीहरूको त केही पनि पर्दैनन्, त्यसपछि त सुखाराम हुन्छन् उनीहरू।
होइन, अब यो भोटिङसँग आज पनि डराएर हिँड्ने, राम्रो विचार ल्याएपछि अनि किन हामी चाहिँ के माले के अरे माओवादी भनेर घृणा गर्नका निम्ति हामी एकीकरण गर्न लाग्या हो? एमाले भएपछि त्यसलाई सिद्ध्याउनको निम्ति एकीकरण गर्न लाग्या हो? यदि यस्तो सोच आजैदेखि छ, 40% मलाई चाहिन्छ, भोलि त्यसो भयो भने कुनै ठाउँमा संसदमा पनि विभाजन गर्न सकिएला, पार्टीमा विभाजन गर्न सकिएला भन्ने परिकल्पना गरेर त्यो खतरा सोचेर कसैले बसिरहेछ भने त यो त एकता गर्ने आधार होइन, यो त ध्वंसीकरणको बाटो हो नि। यदि यस्तो होइन भने यो चिजबाट सोच्न हुँदैन। कार्यक्रममा म आज खुला दिलले भन्न चाहन्छु, सबभन्दा राम्रो कार्यक्रम प्रचण्डको आयो भने म प्रचण्डलाई सपोर्ट गर्छु महाधिवेशनमा। सबभन्दा राम्रो कार्यक्रम मलाई मन पर्यो भने। म भनेको नेकपा एमालेको कार्यकर्ता।
महाधिवेशनमा लगेर माओवादीका सबै नेतालाई थन्क्याउने चाहिँ प्रयास चाहिँ हुन सक्छ नि।
मैले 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 तपाईँलाई एउटा कुरा भने
आशंका गर्ने ठाउँ त जीवितै रहन्छ नि, आशंका गर्ने ठाउँहरू त छन्।
होइन, आशंका गर्न सकिन्छ
आशंका नमेटिकन त अब चाहिँ अहिलेको चाहिँ जुन विषयवस्तुहरू उठान भएको छ, जुन विषयवस्तुहरू फ्लोरमा आएको छ, यो विषयवस्तुहरूलाई मिलान गर्न त कठिन देखिन्छ।
होइन। यहाँ सुन्नुहोस्, यो
आशंका दूर नगरिकन यो विषयवस्तुहरू चाहिँ अब मिल्ला भन्ने जस्तो देखिन्न।
मनोगत कुरा नगरौँ न। कमरेड प्रचण्ड र कमरेड बाबुराम सबै एउटै पार्टीमा हुनुहुन्थ्यो, उहाँहरूको विभाजन पनि भयो, बादलहरू अर्को पार्टी खोलेर पनि जानुभयो, फेरि एक ठाउँमा पनि आउनुभयो। यो सानातिना पार्टीहरू जोडेर एउटा पार्टी पनि अहिले माओवादी केन्द्र बनाउनु भएको छ। यो विभाजनको प्रक्रिया, अल्पमत बहुमतको प्रक्रिया पार्टीभित्र चलिरहने प्रक्रिया हो। सके हामी सर्वसम्मत गर्छौँ, सकेनौँ भनेदेखि त त्यो निर्वाचनको त्यो प्रक्रियालाई अवरुद्ध गरेर हामी डेमोक्रेटिक हुन्छौँ, लोकतान्त्रिक हुन्छौँ, हामीले गरेको अभ्यास हुन्छ। माओवादीको 21औँ शताब्दीको जनवादले चाहिँ केही नगर्नु, पेलेर फलानालाई अध्यक्ष बनाउनु भन्ने भने हो र, अनि एमालेको जबजले त्यसो भने हो र। यसकारण के हो भने कोही व्यक्तिहरू यसमा डराउनु पर्दैन। यसकारण कि हामी लोकतान्त्रिक विधिको सर्वोत्तम राम्रो उपायको रूपमा सर्वसम्मतिबाट पनि जान सक्छौँ, निर्वाचनको विधिबाट पनि जान सक्छौँ। सर्वसम्मति पनि एउटा निर्वाचनकै विधि हो। तर यो यस्तो हुन सक्ला भन्ने खतरा देखाएर आज एकीकरण गर्ने कुरामा बाधा पुर्याउनु भनेको चाहिँ जनताप्रति पनि धोका दिनुपर्ने हो र आफ्नो निष्ठाप्रति पनि धोका दिनु हो।
त्यसो हो भने तपाईँको यो तर्कलाई आधार मान्ने हो भने अब हुने महाधिवेशनबाट भोटिङकै सम्भावना प्रबल रहेको छ भन्ने कुराको सङ्केत पनि हो हामीले बुझ्दा।
होइन, यस्तो छ, म व्यक्तिगत रूपमा भोटिङ चाहन्छु। मलाई भन्नुहुन्छ नि म भोटिङ चाहन्छु, डेमोक्रेटिक अभ्यास गर्न चाहन्छु। म मेरो पार्टीले मलाई त्यही लोकतान्त्रिक विधि सिकाएको छ। जनताको बहुदलीय जनमतमा प्रतिस्पर्धाबाट तपाईँहरू अगाडि आउनुहोस्, पहल कदमी पनि गर्नुहोस्, प्रतिस्पर्धा पनि गर्नुहोस्, आम कार्यकर्ताको मन जितेर आउनुहोस्। देशमा पनि आम जनताको मन जितेर सरकारमा आउनुहोस्, पार्टीभित्र पनि आम कार्यकर्ताको मन जितेर पार्टीको नेतृत्वमा आउनुहोस् भनेको छ। म त्यो कुराको पक्षमा छु। तर मेरो पार्टीको एकदम बृहत्तर हित हुन्छ, भलाइ हुन्छ, सब मिलेर जान सक्छौँ भने हामी सहमतिमा पनि जान सक्छौँ। तर यो सहमतिको वातावरण निर्माण गर्ने कुरा त अहिलेका शीर्ष नेतृत्व कमरेड केपी, कमरेड प्रचण्ड, माधव नेपाल, झलनाथ लगायतका वामदेव गौतम आदि आदि नेताहरूको पहलबाट हुने कुरा हो नि। यसकारण आज यस्तो होला अथवा उस्तो होला भनेर डराउनै पर्दैन। मैले उहाँलाई भने नि, म नेकपा एमालेको धारको मान्छे हुँ, सबभन्दा राम्रो कार्यक्रमको पक्षमा म उभिन्छु महाधिवेशनमा, मलाई मन परेको मेरो विचार पनि प्रतिनिधित्व हुने कार्यक्रमको पक्षमा उभिउँला। त्यो राम्रो कार्यक्रम प्रचण्डले ल्याए प्रचण्डको पक्षमा आउँला, अर्कोले ल्याए अर्काको पक्षमा ल्याउँला। तर कमरेड प्रचण्डले पनि यो चुनौती स्वीकार गर्नु पर्यो कि नेकपा एमालेको कार्यकर्ताका पनि मन जित्न सक्ने गरी, माओवादीको पनि कार्यकर्ताको मन जित्न सक्ने गरी म महाधिवेशनमा प्रस्तुत हुन्छु भन्ने उहाँको त्यो इच्छा शक्ति राख्नु पर्यो नि। त्यो इच्छा शक्ति चाहिँ नराख्ने, नराखेको जस्तो देखिने अनि मेरो पोजिसन सेक्योर हुन्छ कि हुँदैन भनेर मात्रै चिन्ता गर्ने हो भने अनि कस्तो पार्टी चलाउने त? त्यो त एकदम पदलोलुपहरूको पार्टी जस्तो हुन्छ नि, त्यो त तानाशाहहरूको पार्टी जस्तो हुनसक्छ नि। तानाशाहहरूलाई जिन्दगीभर शासन गर्न चाहिँ उनीहरूलाई मन होला, मन हुन्छ, गरिरहेका छन्। तर हामीले भनेको लोकतान्त्रिक विधि अवलम्बन गर्ने कम्युनिस्ट पार्टीमा त तानाशाही सोच, सपना र त्यो सङ्कीर्णता बोक्न हुँदैन नि। यसकारण मेरो खुला दिलले सबैलाई अनुरोध छ, हामी स्वच्छ प्रतिस्पर्धाका माध्यमबाट अथवा सर्वसम्मतिको माध्यमबाट नेतृत्व चयन गर्ने कुरामा जाउँ र महाधिवेशनमा कार्यक्रमको आधारमा, नीतिका आधारमा, कार्यकर्ताको व्यवस्थापन गर्ने राम्रा पोलिसीका आधारमा हामी निर्वाचित भएर अगाडि बढ्न चाहन्छौँ।
तर तपाईँहरूले नै उठान गरिराख्नु भयो, तपाईँहरूले नै मान्दै आउनुभएको र तपाईँहरूको चाहिँ मूल प्रिन्सिपल जबज र माओवादीले अहिले बोकेको माओवादीको 21औं शताब्दीको जनवाद बीच अझै पनि चाहिँ मिलान भइसकेको देखिन्न, कुरा मात्रै भएको देखिन्छ।
होइन, मिलान भनेको के हो? यो त विचार हो नि।
यो एकैचोटि सबै कुरा ठ्याप्प मिलेर आउने कुरा पनि होइन, सँगै बसेर छलफल गर्दै गएपछि एकले अर्काका समस्याहरू बुझ्दै दृष्टिकोणहरू बुझ्दै जाँदा समाधान हुँदै जाने कुरा पनि हो नि। त्यही कारण मूलभूत विषयमा कुरा मिलेको छ भने सानातिना कुरा बसेर मिलाउँदै गरौँला। भोलि कमरेड प्रचण्डले अथवा कमरेड केपीले, माधव नेपालले जसले पनि एउटा राम्रो प्रस्ताव राखेर त्यहाँ पारित गर्न सक्ने परिस्थिति आउला। आम कार्यकर्ताहरूको बिचबाट आएका आवाजहरूलाई समेटेर अर्को नीति बन्न सक्ला। यो त स्वाभाविक हुने कुरा हो। यसकारण किन संशय गर्ने भन्ने मेरो भनाइ।
जस्तै जिब्रो नचपाइकन बोल्नु पर्दा माओवादी केन्द्र पछिल्लो समय वार्ताबाट वा एकताबाट चाहिँ टाढा भाग्न खोजिएको जस्तो देखिन्छ।
हजुर, भागेको अनुभूति हुने गरी प्रचार प्रसारमा आइरहेको छ, गतिविधिले देखाइरहेको छ। सक्कली रूपमा भागेको हो कि होइन भनेर ठ्याक्कै भन्न सकिने परिस्थिति नै छैन, तर आम चर्चा त्यस्तो देखिन्छ। यस्तो प्रचार हुन दिनु पनि उहाँहरूका लागि राम्रो कुरा चाहिँ होइन।
एमालेको तर्फबाट त्यस्तो पेलेरै जाने त्यस्तो केही छ प्लान?
होइन, पेल्ने कुरा कस्तो हुन्छ भने नेताको स्वभावजन्य कुरा हुन्छ के। अब प्रचण्डले आफ्नो पार्टीमा पेलेर मिलाउनु चलाउनु भएको थियो कि मिलाएर चलाउनु भएको थियो कि म यतातिर बहस गर्न चाहन्न। केपी ओली आफ्नो पार्टीमा पेलेर चलाउँदै हुनुहुन्छ कि मिलाएर चलाउँदै हुनुहुन्छ, म यसमा बहस गर्न चाहन्न। माधव नेपाल अथवा झलनाथले के के गर्नुभएको थियो म धेरै यसरी जान्न चाहन्न। तर प्रत्येक व्यक्तिको स्वभाव कार्यशैली फरक फरक छ। ती फरक कार्यशैलीहरूको बिचमा सम्झौता गरेर एउटा राम्रो कुरा निकाल्नुपर्नेछ। त्यसकारण हामी त नजिकबाट हेरिरहेछौँ नि, कमरेड प्रचण्डले चलाएको पार्टी कस्तो थियो पनि हेरिरहेछौँ, आफ्नो पार्टी कसरी चलाएको छ पनि हेरिरहेछौँ, अर्काले चलाएको पार्टी पनि हेरिरहेछौँ। यसकारण हामी अब्जर्भरहरूको अगाडि साह्रै धेरै चाहिँ म चाहिँ सबभन्दा ठिक हुँ भनेर कसैले पनि धेरै गुड्डी हाँक्न राम्रो हुन्छ जस्तो मलाई लाग्दैन।
जस्तै दुईटै तर्फको कार्यदलले एउटा प्रतिवेदन तयार गरिसकेपछि त्यो प्रतिवेदन अहिले चाहिँ दुई पार्टीका अध्यक्षहरूको जिम्मा दिएको छ। अब अझै पनि ब्रेक थ्रु गर्नका लागि चाहिँ टाइम चाहिएको हो वा आफ्ना पार्टीमा चाहिँ गहन छलफल गरिसकेपछि मात्रै यी विषयवस्तुहरूलाई अब चाहिँ टुङ्ग्याउनेतर्फ चाहिँ केन्द्रित हो?
अब यस्तो छ, नेकपा एमाले भित्र हामीले 70% पाउनै पर्छ, माओवादीलाई 30%मा राख्नुपर्छ, जनताका चाहना यही हो, जनताले जनमत यही दिएका छन् भन्ने माग भावना प्रबल छ। माओवादीभित्र हामी हराउने हौँ कि बिलाउने हौँ कि यस कारण 50-50 को डिमान्ड गर्नुपर्छ केन्द्रीय कमिटीमा भन्ने कुरा उठेको होला। तर यो अकाट्य चिज होइन। यो 30 बढेर 35 पनि हुनसक्छ, त्यो 50 घटेर 40 पनि हुनसक्छ, 35 पनि हुनसक्छ। यदि यसो हो भने कार्यकर्तालाई हेरौँ, त्यसो भए केन्द्रीय कमिटीमा ल्याउनै योग्य बनेका कार्यकर्ताहरू कति छन् त्यहाँबाट हेरौँ, योग्यताको मापदण्ड बनाऊँ। यी सब कुरालाई अभ्यास चाहिँ गर्न चाहिँदो रहेछ भने 5 दिन 10 दिन 15 दिन अरू थपौँ, कि व्यक्तिका जानु पर्यो कि सिद्धान्तमा जानु पर्यो। यी व्यक्तिहरू केन्द्रीय कमिटीमा अटाउन योग्य भएको हुनाले यिनलाई छोड्न भएन। 99 भनिएको भए पनि मसँग 110 भए भनेर कमरेड प्रचण्डले भन्न सक्नु पर्यो, अनि 110 को बारेमा छलफल गरौँला। एमाले पनि भन्न सक्ने भयो 200 जनाको हाम्रो केन्द्रीय कमिटी थियो, तर केन्द्रीय कमिटीमा अट्ने पुग्ने हाम्रा योग्य व्यक्तिहरू अरू 10-20 जना 50 जना हुनुहुन्छ, यसकारण यिनलाई अटाउनु पर्छ भनेर एमाले प्रस्ताव राख्न सक्नु पर्यो कि व्यक्तिको बारेमा जानु पर्यो, होइन भने एउटा सिद्धान्तको आधारमा जानु पर्यो। त्यो सिद्धान्त बनाउँदा आधार बनाउँदा चाहिँ हामीले के भन्दा मनगढन्ते आधार बनाउनु भएन।
सिद्धान्त भनेको आवश्यकताको आधारमा चाहिँ जाँदा जानु पर्यो भन्ने तर्क गरे माओवादीका नेताहरूले।
हो
आवश्यकताको आधारमा जाँदा 50-50 नै जाने हो भने त्यसमा चाहिँ एमालेलाई चाहिँ किन रिजर्भेसन?
त्यो त 50 भएन। आवश्यकताको आधारमा जाँदाखेरि नेकपा एमालेका कार्यकर्ता 1 लाख छन् भने माओवादीका 30,000 छन्। अहिलेको चाहिँ जनताले दिएको जनमतलाई यदि हामीले आधार बनाउने हो भने अनि 30,000 र 70,000 चाहिँ बराबर हुन्छ त कहिले? 70 र 30 को जनताले दिएको अभिमतलाई हामीले कार्यकर्तालाई पनि त्यसरी बाँड्ने हो भने त्यो मान्नु पर्यो। अनि माओवादीले कसलाई कार्यकर्ता बनाएको छ, को कुन योग्यताका छन् भन्ने जाँच्न अब हामीले पाउने कि नपाउने त एमाले? माओवादीको कार्यकर्ताको योग्यता कहिले जाँच्ने त, कसले जाँच्ने? कमरेड प्रचण्डले मात्रै जाँच्ने? कमरेड प्रचण्डले मात्रै जाँच्नु होला, हामीलाई त्यो कार्यकर्तै नचिनेका होला। अनि एमालेका कार्यकर्ता पनि जाँच्न उहाँलाई गाह्रो छ नि, उहाँको चाहिँ योग्यता क्षमताको मूल्याङ्कन गरेर उहाँहरूलाई। यसकारण जब व्यक्तिको टाउको गर्न थाल्नुहुन्छ
यसरी चाहिँ डाटाकै आधारमा जाने हो भने त यो पार्टी एकता हो भनेर हामीले कसरी भन्ने? यो पार्टी एकता त हुँदै होइन।
हेर्नु
एकले चाहिँ अर्कामा चाहिँ आफूलाई चाहिँ पुरै चाहिँ समर्पित गरेको र आफू चाहिँ त्यसमा चाहिँ
होइन सबै एकताहरू अब हेर्नुहोस्, अब तपाईँकै तर्क तपाईँकै भनाइले खण्डन किन गर्छ भने केही नसोधिकन गयो खुरुखुरु गयो भने पनि विलय भयो भन्छ होइन, अनि होइन यति यति भागबन्डा गरौँ भने पनि कहाँ पार्टी एकता भयो भनेर भन्छ। दुइटै कुरा त हुन सक्दैन नि, केही न केही त गर्नै पर्छ। तर मूलभूत कुरा के हो भने कार्यकर्ता व्यवस्थापन गर्नै पर्छ। यो पार्टी भने त कार्यकर्ता नभई त चल्दैन, जनता नभई त चल्दैन। यो त मूर्त कुरा हो, त्यो मूर्त पार्टी कसरी बन्छ? ती कार्यकर्ता, जनता, नेता भएपछि मूर्त बन्छ त्यो हो। यसकारण यो भागभन्डामा जान्छ नै, तर सुरुवातका दिनमा एकीकरणको घोषणा गर्नुभन्दा अगाडि यो भागभन्डामा जान्छ, समायोजनमा जान्छ। एकीकरणको घोषणा भइसकेपछि अब यसको गुण दोषका आधारमा, क्षमता योग्यताका आधारमा, आवश्यकताका आधारमा यसलाई अगाडि बढाउनुपर्छ, अनि मात्रै काम लाग्छ।
जस्तै निर्वाचनको ताका 60-40 को कुरा जुन बाहिर आयो र त्यो नै एउटा आधार हो भनेर सबैले सहमति तत्कालीन अवस्थामा जनाएपछि अहिले चाहिँ अग्नि सापकोटा माओवादी केन्द्रका एकजना नेताले त्यो तत्कालीन आवश्यकता थियो निर्वाचनको लागि, त्यसलाई चाहिँ हामीले पार्टी एकतासँग र पार्टी एकताको सम्मानजनक स्थितिको बारेमा चाहिँ त्यसलाई चाहिँ पुष्ट्याइ गर्दैनन् भन्ने तर्क गर्नुभएको छ।
यो सम्मानको परिभाषा नै उहाँहरूले अलग गर्नुभयो, त्यसकारण समस्या पैदा भएको हुनसक्छ। सम्मान भनेको, सम्मानजनक भनेको के हो त? सम्मानजनक भनेको खोजी खोजी ल्याएर बराबर पार्न सम्मान हो कि सम्मानजनक भनेको उसको शक्ति, क्षमता, उसको जनताको बिचको चाहिँ उसको आफ्नो जे उपस्थिति छ त्यो उपस्थितिलाई सम्मान दिनु
सम्मान भनेको माओवादीको बुझाइमा वा हामीले सामान्य रूपमा बुझ्ने हो भने 279मा हामीलाई चाहिँ 50% चाहियो भन्ने हो।
होइन। त्यो 40-40लाई सेक्योर गर्ने आधार पनि त बन्न सक्छ नि। 60-40लाई सुरक्षित गर्नको निम्ति 50को कुरा आएको पनि त हुनसक्छ नि।
अब पार्टी एकता नै गर्छु भनिरहने व्यक्तिहरूले, नेताहरूले बार्गेनिङको टुल बनाउनु होला र भन्ने सवाल छ नि त।
राजनीति त मलाई त त्यस्तो लागेकै छैन। त्यसैले मैले बारम्बार के भनिरहेको छु भने नेकपा एमालेका नेता कार्यकर्ताहरूको पनि मनलाई जित्ने, भावनालाई प्रतिनिधित्व गर्ने गरी नेतृत्व गर्ने हो भने यस प्रकारको आधारमा नलागौँ। आधार जनताले प्रदान गरिदिएका छन् हामीलाई, त्यसमा अड्यौँ। व्यवहारिक रूपमा के तलमाथि गर्नु पर्यो भने गरौँ, 30लाई तलमाथि पारेर 35 होला, 40 होला, तलमाथि गरौँ। कार्यकर्ताको अनुहार पनि हेरौँ, योग्यता क्षमता पनि हेरौँ। आखिर मान्छे नचिनेको छैन नि। माओवादीले लगभग 5000को आयोजक कमिटी, केन्द्रीय कमिटीको के अरे केन्द्रीय अधिवेशन आयोजक कमिटी बनाएको थियो। त्यो आयोजक कमिटीमा बसेका अनुहारहरू त हामीले पनि धेरै व्यक्ति चिनेका छौँ नि। त्यो योग्यता क्षमतामा उहाँहरू हुनुहुन्थ्यो कि हुनुहुन्न थियो कि के आवश्यकताले उसले बनायो, हामीले नबुझेको कुरा छैन नि, होइन? उहाँहरूलाई पनि सङ्कट नै छ त्यो। त्योभन्दा ठुलो कुरा या त योग्यता क्षमताका आधारमा कार्यकर्ता मूल्याङ्कन गर्नेतिर लागौँ, या त जनताले दिएको जनमतका आधारमा उनीहरूले जे हामीलाई जुन पोजिसनमा राखिदिएका छन् त्यसलाई आधार बनाऊ, मनगढन्त आधार नबनाऊ र मनगढन्त कुनै सपना नदेखाउँ।
टाइम लिँदै गर्दा, टाइम ल्याङ्गरिङ हुँदै गर्दाखेरि चाहिँ यो लिङ्गरिङको समयमा चाहिँ आशंका र उपशङ्का पनि बढेको हो भन्ने कुराको हाम्रो यो बहसबाट केही कुराहरूको निर्कल निकाल्न सकिन्छ।
निश्चय नै एकदमै एकदम खेल्नेहरू धेरै छन्, एकले अर्कालाई उचालेर होइन यो एमाले पेल्नै लागेको हो भएर पनि त्यहाँ प्रश्न उठाइदिने र जिज्ञासा गरिदिने र उनीहरूलाई भाँड्नेहरू धेरै छन् अर्कालाई पक्षलाई भने एमालेलाई किन मिल्ने, मिलेर के हुन्छ, हामी आफ्नै यति राम्रो सुदृढ शक्ति छ भनेर एमाले पङ्क्तिलाई उचाल्ने पनि थुप्रै छन्। कोही नियतवश उचालिरहेका छन् भने कतिपय कार्यकर्ता स्वयंलाई यस्तो कुरा लागेको छ। यो समय तन्किँदै जाँदाखेरिको यसको दुष्परिणाम पनि जस्तो हो यो। त्यसकारण नेताहरूलाई विनम्रतापूर्वक के अनुरोध छ भने उहाँहरूले चाँडोभन्दा चाँडो सके हुन्न यही 9 गते, किनभने जनयुद्ध भन्ने शब्दमा विवाद गर्नुपर्ने विषय छैन।
तर विवाद त भइराखेको छ नि।
त अनावश्यक विवाद गरेर
एउटा चाहिँ जनयुद्ध गरेर आएको शक्ति आफ्नो लेजिटिमेसी खोजिरहँदा त्यसलाई चाहिँ विवाद गर्नुपर्ने आवश्यकतै छैन भनिरहँदा उहाँहरूलाई कतै न कतै चाहिँ मुटुमा चस्स चाहिँ घोच्दो हो।
छैन, यसमा ठुलो कुरै छैन। जनयुद्ध शब्द लेखेर मिलाएर जनयुद्ध गर्दै आएको गौरवशाली पार्टी नेकपा माओवादी केन्द्र र जनताको बहुजनवादका यस्तो कार्यक्रममा यो सिद्धान्तका आधारमा क्रान्तिमा संलग्न गर्दै आएको पार्टी नेकपा एमाले भनेर लेख्ने के गाह्रो हो?
तर एउटा कुराको जगन्नाथजी, तपाईँसँग यो बहस गरिरहँदा औपचारिक रूपमा अनौपचारिक रूपमा हामी तपाईँकै पार्टीका कतिपय नेताहरूको व्यवहार, बोली, कार्यक्रमहरूमा बोल्नुभएको र अभिव्यक्ति पार्टी एकताको सन्दर्भमा दिनुभएको अभिव्यक्तिहरूलाई बुझ्दै जाँदा एउटा तब्का तपाईँहरूभित्र पनि छन् जुन तब्काले पार्टी एकता नभइदियोस् भन्ने चाहना राखेका छन् भने त्यस्तै माओवादीभित्र पनि एउटा तब्का छन् आफ्नो पद र ठाउँको लागि चाहिँ यो एकता नभइदिया हुन्थ्यो, हामीलाई त यतिकै ठिक छन् भनेर चाहिँ दुईतिरै चाहिँ यस्तो सोच राख्ने व्यक्तिहरू चाहिँ देखिन्छ।
दुईटा पार्टी मिल्ने त हो नि, हैन? एउटा सानो घेराभित्र बसेर अधिकतम लाभ लिन सक्ने व्यक्तिहरू यस्ता सोच्न सक्छन्। एमाले भित्र पनि हुन सक्छन्, त्योभन्दा बाहिर पनि हुन सक्छन्, पहिलो कुरा। दोस्रो कुरा, यसो गर्नुभन्दा, एकीकरण गर्नुभन्दा नगरिकन नेकपा एमाले विस्तारित बन्न सक्छ भन्ने मनैदेखि एकदम स्वच्छ भावनाले विश्लेषण गर्ने कार्यकर्ताहरू पनि हुन सक्छन्, उनीहरूको पनि त्यो कुरा मिल्न सक्छ। तर दुईटाको उद्देश्य फरक हुन सक्छ। एउटा सानो घेराभित्र बसेर लाभ लिने शक्ति हुन सक्छ, अर्को इमान्दारितापूर्वक विश्लेषणले नै त्यति भ्याएर त्यही सोच्ने इमान्दार कार्यकर्ता पनि हुन सक्छ। तर दुईटाको भोइस एउटै हुन पनि सक्छ। तर यो भयो भोइस एउटै भयो भन्दैमा त्यसभित्रको निहित उद्देश्य अर्थलाई हामीले बुझ्न विश्लेषण गर्न सक्नुपर्छ नि। तर यो जुनसुकै ढङ्गले भनिएको भए तापनि अब त्यो कोर्स अगाडि बढिसकेको छ, एकताको प्रक्रिया रोकिँदैन, रोक्न हुँदैन। जसले रोक्ने दिशातिर लाग्छ त्यसले गम्भीर गल्ती गर्छ।
जस्तै अब एउटा टाइम फ्रेमको कुरा गरौँ, दुवैतर्फबाट एउटा कुरा चाहिँ के आउनु पर्यो भने यदि टाइम लिनुपर्ने हो भने चाहिँ टाइम फिक्स गर्नु भएन, जनतालाई तल्लो लेभलका जनतालाई चाहिँ एकपटक चाहिँ उत्साहित गराइदिने, फेरि चाहिँ निरुत्साहित पार्ने काम भएको देखियो 2-3 पटकको यो समय तोकिँदा।
हो,
अब चाहिँ यसलाई रोक्ने हो भने ल हामी समय लिन्छौँ र यो नियमित प्रक्रिया हो, पार्टी एकीकरण हामी गर्छौँ तर टाइम लिन्छौँ, सबै कुरा यसलाई चाहिँ एकदमै चाहिँ राम्ररी सेटल डाउन गर्छौँ अनि गर्छौँ भन्ने हो भने चाहिँ सोही अनुसार अगाडि बढ्नु पर्यो। होइन भने गर्ने हो भने चाहिँ अब एक एक गरिकन चाहिँ कोही चाहिँ कुन चाहिँ कतातिर, को चाहिँ कतातिर, कोही चाहिँ के रिसोर्टमा, को चाहिँ कता चाहिँ गएर चाहिँ अब चाहिँ त्यस्तो चाहिँ पाराले चाहिँ नगरिकन चाहिँ एउटा चाहिँ दत्त चित्त भएर चाहिँ गर्नुपर्ने अवस्था त देखिसक्यो, अहिले नै अवस्था त्यो देखियो।
तपाईँले भनेको कुरासँग म सहमत छु। हाम्रा शीर्ष नेताहरूलाई तपाईँले भनेकै कुरा दोहोऱ्याएर म पनि भन्न चाहन्छु, 9 गते गर्नुहोस्, सकिन भने 18 गते गर्नुहोस्, 20 गते गर्नुहोस्, 22 गते गर्नुहोस्, गर्ने उद्देश्यबाट कहिले समय लिनुहुन्छ लिनुहोस्, अब फेरि जनतालाई निराश बनाउने काम नगर्नुहोस्। म पनि उहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
अन्त्यमा आइपुग्दा चाहिँ अझै पनि क्लियर गरिदिनुहोस्, यो पार्टी एकताले भएन छ भने हामी यो हाइपोथेटिकल कुरा गर्दैछौँ, यो चाहिँ त्यस्तो नहोला भने अहिलेसम्मको सिनारीहरूले देखाइराखेका छन्, तर पार्टी एकता भएन छ भने दुई दल बिचको जुन अहिलेसम्मको चाहिँ एलायन्स छ, यो एलायन्स चाहिँ लामो समय जान्छ वा यो बिचमा चाहिँ ब्रेक हुने सम्भावना पनि रहन्छ?
यो परिकल्पना गर्ने अहिले अनुकूल बेला पनि छैन, त्यस्तो हुने स्थिति पनि छैन। एमाले र माओवादी केन्द्र बिचको अहिलेको एकता, यो एकता 5 वर्षसम्म जान्छ। पार्टी एकता इनकेस भएन भन्ने तपाईँले ठाउँ राख्नुभयो, हाइपोथेटिकल कुरा छ, 100% हुन्छ, म विश्वस्त छु। तर त्यो भएन छ भने पनि यो 5 वर्ष अगाडि बढ्छ। यो मुलुकको अनिवार्य आवश्यकताको विषय हो। यसकारण यसलाई तलमाथि पार्न दिन हुँदैन।
हस् त, धन्यवाद संवादको लागि जगन्नाथजी, धेरै पछि तपाईँसँग यो अन्तर्वार्ता गर्न पाइयो, धन्यवाद समयको लागि।
धन्यवाद। एबिसी टेलिभिजनलाई पनि धन्यवाद, अनन्तजीलाई पनि।
धन्यवाद, धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका पोलिट ब्युरो सदस्य, युवा नेता, वैचारिक युवा नेता जगन्ननाथ खातिवडा। आजको लागि यो बसाइ यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
Sponsored by Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.